हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आराम कुशलै छु। अनि आजको ब्लग चाहिँ मैले बिहानै सुरु गरिसकेको छु। अनि साथीहरू तपाईहरु के गर्नुहुँदैछ यति बेला? हाम्रो चाहिँ बिहानको कामहरू सबै सकिसकेको छ। यहाँ हेर्नुहोस् रुमहरू सबै चटकचुटी गरिसकेको छौँ। अनि आज चाहिँ बिहानै बाबा र दिदी चाहिँ इटरीको लागि हिँडिसक्नु भएको छ, उता बाबाको काम छ अनि बिहानै गइसक्नु भएको छ साथीहरू। अनि यहाँ हाम्रो काम चाहिँ सबै सकिसक्यो लगभग आज। अनि हामीहरू चाहिँ आज अञ्जलीले यहाँ खाना बनाउँदैछ। अनि आज हामीले चाहिँ खानामा सिर्फ चाम्रे भात खाने हो साथीहरू। चाम्रे भात भनेको बुझ्नुहुन्छ होला नि हैन। अनि यहाँनिर हाम्रो चाम्रे भातसँग चाहिँ यो गुन्द्रुकको अचार अनि आलु फ्राई खाने साथीहरू। अनि म एकखेप फेरि चिया पिउन आँटेको छु, दुध आइपुग्यो। बोतलहरू लगेको छ हौ। यहाँ हेर्नु साथीहरू, यहाँ हाम्रो चाहिँ यहाँ चारो पाक्दैछ है। यहाँ चारो पनि पाक्दैछ। सानो सानो दुईटा सुँगुर लगाएको छौँ अनि त्यसको लागि चाहिँ चारो पकाउनु पर्ने हुन्छ। अनि आगो लगाउँदै अनि म चाहिँ माथि बाबुलाई पढाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ दुईटा नयाँ मेहमान आएको छ हाम्रो घरमा। अनि यिनीहरूलाई चाहिँ यहाँ जाडो हुन्छ भनेर यसरी कोलाको पत्ताहरू सुकेको हालिदिएको छौँ। यहाँनिर टाइल्स लगाएर यस्तो राम्रो बनाएको छौँ। यो सबै फुटेको थियो नि त, यहाँनिर यो सबै फुटेको थियो। अनि यहाँ अस्ति भर्खर यो टाइल्सहरू लगाएको। अब यो पानी पर्दा हामी कति चिप्लिने हो फेरि यहाँनिर। लु साथीहरू यहाँ हेर्नुहोस्, म चाहिँ चिया लिएर जाँदैछु। बिहान चाहिँ मलाई चिया चाहिन्छ क्या, चिया पिँदा मात्रै मलाई मजा आउँछ। अनि अब चिया पिँदै माथि छतमा बाबुलाई पढाउँदैछु म चाहिँ। यहाँ बिहानको भिटामिन डी, मेरो शरीरमा चाहिँ भिटामिन डीको कमी छ अरे क्या, अनि त्यही भएर बिहान बिहान लिनुको लागि म यहाँ माथि छतमा जाँदैछु। यहाँ चाहिँ मैले बाबुलाई पढाउँदैछु बिहानको घाममा। पढिसक्यौ? ए म भइनँ भने त फेरि लेख्नै लेख्दैनौ नि त तिमी त होइन, बानी त खराब छ।
पढिसक्न होइन, यी यत्रो लेखिसके।
लु छिटो छिटो गर। ल साथीहरू यहाँबाट चाहिँ हाम्रो यस्तो मजाले घाम आउँछ कि, अनि बिहानै यहाँ घाममा बसेर म चाहिँ यहाँ बाबुलाई पढाउँदैछु चिया पिँदै। कस्तो काली भएको छु म त चाहिँ। जाडो महिनामा म चाहिँ काली हुन्छु है साथीहरू एकदमै। म र मेरो बाबु कालो हुन्छौँ होइन आहान? त्यता हेर त तिमी कालो छौ कि गोरो छौ? हामी चाहिँ जाडो महिनामा कालो हुन्छौँ है साथीहरू, के कारणले हो? त्यही माथि कपाल काटिदिएको छ यस्तै।
कुकुरको केटाकेटीहरू तिनीहरू कता हिँड्दै पो थिए।
अँ हो हिँड्दै थिइन्। ल लु छिटो लेख बाबु छिटो। यहाँ हेर्नु साथीहरू मेरो छतमा यहाँ फुल फुलिराखेको छ। यो वाला फुल हेर्नुहोस्, यस्तो धेरै कलरको मैले राखेको छु नि। यहाँ हेर्नु, यहाँ येल्लोवाला पनि छ। अनि यो वाला फुल हेर्नु साथीहरू, यहाँ मुनिदेखि फुलेको फुल यो यति माथिसम्म जान्छ। यति फुलको शौकिन छु नि म चाहिँ साथीहरू, यति धेरै फुल मनपर्छ मलाई। यहाँ हेर्नुहोस् त, यो फुल फुलेर कस्तो राम्रो देख्छ यहाँ। यहाँ हेर्नुहोस्, यहाँदेखि तल हाम्रो यहाँ तल बाटो बन्दैछ, सबै तल खनिरहेछ। अब कहिले हाम्रोमा आइपुग्छ यहाँ। यहाँ फुल कति राम्रो देखिरहेछ। यो वाला पनि फुल फुल्यो। यसको चाहिँ मैले एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, यो वाला यसपालि फुलेन, अब फुल्छ होला सायद यो वाला पनि। एउटा यो कलर। यहाँ हेर्नु सबै यो जाडो सुरु भए पछाडि चाहिँ यस्तो लाग्छ हौ, यो लाई लाग्छ, कति दबाई लगाइदिँदा पनि नजाने। हेर्नुहोस् त यो कस्तो मजाको कलर छ, यसमा यस्तो लागेर खत्तम भएछ। अपराजिता के हो भन्छ यसलाई, अपराजितै होला। यहाँ मेरो ड्रागन फ्रुट एउटा लागिरहेछ। मेरो अम्बकको बोट फल्नु आँटेन, यो कुन खाले दिएछ को नि। यहाँ हेर्नुहोस् न, सानोमा फल्ने भनेर दिएको, यत्रो बुढो भइसक्यो फल्दैन, अब कहिले फल्ने हो, र पनि छोडिदिएको छौँ, कहिले फल्छ को नि। अनि यो मलाई यति मनपर्ने फुल साथीहरू, हेर्नु अस्तिको बार पनि फुल्यो। अनि अस्तिको बारमा फुलेर चाहिँ मैले अनि यहाँनिर काटिदिएको छु क्या यिनीहरूको हाँगाहरू, ताकि यो बाक्लो होस् भनेर। यहाँ हेर्नुहोस् हाँगा यहाँ काटिदिएपछि यो आफै बाक्लो हुँदै गयो, कस्तो मजाको छ। अनि यहाँ हेर्नुहोस् ड्रागन फ्रुट, ड्रागन फ्रुटको रोपेको यो एउटा पहाडमा जाँदा हेर्नुहोस् न साथीहरू, यो एउटा पहाडमा माथि रुखमा फुल्ने गुलाबको फुल रोपिदिएको, बल्ल यत्रो हुँदैछ, हुने हो होइन। अनि यहाँ यो चाहिँ यस्तरी भएको थियो, मजाले सप्रिँदै थियो। अनि यहाँ एउटा बोट थियो, त्यसलाई उखाल्ने भएको साथीहरू। यहाँ हेर्नुहोस् न सबै जराहरू निस्केको थियो, मैले टेपले टालिदिएको, हुने हो कि होइन। यहाँ पुदिनाको ऊ पनि छ, पौधा पनि छ। अनि ऊ त्यहाँ हेर्नुहोस् त, यो के भन्छ, म्यारीगोल्ड, म्यारीगोल्ड।
सनफ्लावर ए म्यारीगोल्ड राम्रो।
यहाँनिर यो एउटा घर हेर्नु साथीहरू, कत्रो ठुलो बनाएको हो। माथि चढ्दा चढ्दा त हत्तु हुने। यहाँदेखि हाम्रो चाहिँ यस्तो देखिन्छ है साथीहरू, यो मुनिको भाग यहाँ हेर्नुहोस्।
यहाँबाट पहाड देखिन्छ। पहिले त यस्तो क्लियर पहाड देखिन्थ्यो, अहिले त सबै घरले छोपिसक्यो। हेर्नुहोस् यहाँ हाम्रो छत चाहिँ यस्तो मजाको छ क्या साथीहरू, ठुलो फराकिलो। अनि यहाँ झुला पनि लगाइदिनु भएको छ मिलन दाइले यसपालि बाबुहरूको लागि। धेरै जोड छ न झुला, छिटो गर, खाना खानु होइन।
म त खान्न।
आज चाम्रे भात बनाएको छ, मिठो छ।
कसले भन्दा ऐना राख्नु।
ऐना बढी हेऱ्यो भने आफ्नै नजर लाग्छ क्या, त्यही भएर अनुहार बिग्रिन्छ, धेरै ऐना हेर्नु हुँदैन। यहाँ हेर्नुहोस् साथीहरू, मेरो यहाँ छोरीहरूको रुममा चाहिँ मैले यसरी डल लगाइदिएको छु। लु सेसे छिटो हिँड न, साह्रै ढिलो गर्छ।
ल
यहाँ हेर्नुहोस् छोरीहरूको रुम, यहाँ डलै डल छ है हाम्रो रुमतिर चाहिँ। ल आऊ छिटो। यहाँ हेर्नुहोस्, यहाँ मम्मीलाई कस्तो राम्रो बनाएर राख्छौँ क्या साथीहरू। हामी चाहिँ यहाँ हेर्नु बिहानै पान चढाइदिन्छौँ। ल अब यो ड्रेसहरू लगेर जाने हो साथीहरू। अनि हामी चाहिँ खानासाना खाने। लु छिटो गर सेसे। यो बिहान क्रिम स्रिम पनि दलिएको हुँदैन, यस्तै धुसुङ्गरे धुसुङ्गरे भिडियो बनाइँदैछ है।
मेरो कुन हो?
जुनै भए पनि खाँदा हुन्छ त। पानी लगाएको आहान
यो।
यता फर्केर देऊ न त। खै अलिक मजाले यता यता आऊ त, अलिक मजाले हो, देखिनँ मैले क्यामेरामा। ल अब गर, लु गर न छिटो, राम्रो नलजाइकन गरिदेऊ त। लु डान्स एकखेप राम्रो, लु लु गरिदेऊ।
ल
खतरा हुन्छ होला हौ मेरो छोरा त डान्स। लु साथीहरू, हाम्रो चाहिँ यहाँ बिहान बिहानै यो भात भए खाना भने पनि नास्ता भने पनि यो एउटै है, किनभने बिहान नानीहरू स्कुल जान्छ, त्यही भएर हामीले पनि खाने। अँ हातैले खाने। लु खाऊ आहान।
बाबा त
बाबाहरू यहाँ हुनुहुन्न भन्ने थाहा छैन? हो रहेछ, कुन चाहिँ दुनियाँमा रहेछ। लु खाऊ, लु खाऊ खाऊ।
खाम।
ल हिँड, खै ब्याग म बोकिदिन्छु यहाँ। टिफिनहरू हाल्यौ नि? लु हिँड। साथीहरू, म चाहिँ अब बाबुलाई बाहिर पुऱ्याउनु जाँदैछु। अहिले हाम्रो सबै बाटोहरू बन्दैछ नि, अनि गाडीहरू यहाँ आउँदैन, अलिक पर आउँछ। अनि म चाहिँ अब बाबुलाई पुऱ्याउनु जाँदैछु। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो यहाँनिर बाटो बन्दैछ यसरी, अनि यहाँ बाटो बन्दै बन्दै आउँदैछ, बाटो ठुलो बन्दैछ। अब आज र भोलिमा यहाँ हाम्रोमा पनि आइपुग्छ। कति जाने हो हाम्रो चाहिँ यहाँ। अब यहाँ हामी जाने हो बाटोमा। के भयो, त्यति जाने अरे? ल मेरो पुन्टुलाई पुऱ्याउनु जाँदैछु म चाहिँ, होइन? हेलो भनिदेऊ न कोही त नि आज। हेलो गाइज, गुड मर्निङ भनिदेऊ। खोइ त छिटो भन। आहानले एउटा राम्रो गाना सुनाइदेऊ न त,
गाना नै त आउँदैन, नाच्न नै त आउँदैन, आउँदैन नि त।
नाचेर देखाइदेऊ न एउटा, नाच न। साथीहरू, मेरो चाहिँ बाबुको गाडी आयो। अब बाबुलाई यहाँ छोडेर अनि म चाहिँ फर्किनु पर्ने हुन्छ। छिटो आऊ, छिटो छिटो। यहाँ एउटा बच्चा फेरि यहाँ छुट्यो, छिटो आऊ।